पत्रकार साथीहरू है, अब खास गरी राष्ट्रिय राजनीतिको कुरा गर्दाखेरि नेपाल अहिले पनि स्थिर बनिसकेको छैन। एउटा अस्थिरता जस्तो, अराजकता जस्तो होइन, र एउटा तपाईँ जनताको बिचमा चाहिँ उकुस मुकुस जस्तो कायमै छ, हामी सबैले देखेका छौँ। त्यस क्रममा पछिल्लो समयमा जो घटनाहरू चाहिँ अगाडि देखा परिराखेका छन्, एउटा त कम्युनिस्ट मुभमेन्टको बिचको छलफलहरूको कुरा छ, यहाँहरू सबैले जिज्ञासा राखिराखेका कुरा। त्यसमा समाजवादी मोर्चा चाहिँ हाम्रो अब चलिराखेकै छ, तर पनि त्यो जुन रफ्तारमा जसरी लाने हामीले सोचेका थियौँ त्योमा जान सकेको छैन। हामी छिटै बस्दैछौँ र समीक्षा गरेर त्यसलाई गति दिने हाम्रो एउटा सोचाइ छ। समाजवादी मोर्चालाई नै पहिला एकताको एउटा आधार निर्माण गर्ने होइन, प्लेटफर्म जस्तो, मञ्च जस्तो बनाऊँ भन्ने हाम्रो हो। त्योमा त्यो लेभलमा चाहिँ अलिकति गतिविधिहरू हुन सकेका छैन। हामी समीक्षा पनि गरेका छौँ, छिट्टै हामी बस्दैछौँ। बसेपछि राष्ट्रिय स्तरबाट केही कार्यक्रमहरू, खास गरी यो उपचुनाव छ, त्यसपछि चाहिँ यसो गतिविधि बढ्छ, एउटा कुरा यो छ। दोस्रो कुरा अब एकता र ध्रुवीकरणको विषय चलिराखेकै छ। यसमा चाहिँ हाम्रो सोचाइ के छ भने कम्युनिस्ट आन्दोलनमा मोर्चाबन्दी र ध्रुवीकरणको एउटा आवश्यकता छ, एकताको आवश्यकता छ। त्यो अनुसार नै हामीले छलफलहरू पनि गरेका छौँ, तर निर्णय चाहिँ हामीले गरिसकेका छैनौँ। माओवादी केन्द्र केन्द्रीय समितिबाट सायद निर्णय पनि होला, हाम्रो पार्टीको तर्फबाट त माओवादी धाराहरूको बिचमा अनि एकता हुनुपर्छ भनेर निर्णय गरिसकेका छौँ। पछि कसरी अरू पार्टीमा निर्णय हुन्छ त्यो अनुसार नै हामीले निष्कर्ष निकाल्ने कुराहरू छ। हामी के छिटै केन्द्रीय समितिको बैठक पनि बस्दैछौँ, त्यहाँबाट हामी सोध्छौँ हेर्नुहोस् न यो कुरा। अब अर्को चाहिँ नेपालका सबै कम्युनिस्टहरूलाई हामीले पहिला सायद यार सुन्नु पनि भएको छ, 2006 सालको एउटै कम्युनिस्ट पार्टीमा फर्काउन सकिन्छ त भन्ने एउटा बहस पनि हामी चाहिँ गर्ने चाहिँ सोचेका छौँ, अथवा त्यस्तो हामी चाहन्छौँ। हेर्नुहोस् न, त्यो वातावरण तत्कालै त पुरै बनिसकेको छैन, तर जे होस् हाम्रो एमालेको अध्यक्षज्यूसँग, केपि ओली प्रधानमन्त्री जो हुनुहुन्छ उहाँसँग नै हाम्रो कुराकानी भइरहेको छ पहिला। त्यसपछि माओवादी केन्द्रका अध्यक्षसँग पनि, अरू नेताहरूसँग, सबै शीर्ष नेताहरूसँग छलफलहरू चलेको छ। कम्युनिस्ट आन्दोलनलाई कति एकताबद्ध गर्न सकिन्छ, कति मोर्चाबद्ध गर्न सकिन्छ गरौँ भन्नेमा हाम्रो छलफल चलेको छ, यही हो। अब बाँकी पछिल्लो समयमा एउटा अराजकताको भन्नुहोस् न केही उहरू पनि देखिन्छ बाहिरतिर, तपाईँको समाजमा, त्यसपछि राष्ट्रमा केही अराजकताका चिज सिम्टमहरू होइन, गतिविधिहरू पनि देखिन्छन्। जथाभावी बोल्ने, जथाभावी आरोपित गर्ने, जथाभावी तपाईँको दमन पनि गर्ने टाइपको देखिन्छ। यसलाई चाहिँ हामीले बडो गम्भीरतापूर्वक हेरिरहेका छौँ। त्यसमा जस्तो रविजीको केस आयो, अब रविजीको बारेमा अहिले हामीले सबै भन्ने कुरा यस्तै छैन, मात्रै कुरा के हो भने उहाँ सरकारमा हुँदाखेरि उहाँ पनि भ्रष्टाचार विरोधी अभियन्ताकै रूपमा अब प्रस्तुत भइराख्नु भएको थियो। सरकारबाट हट्ने बित्तिकै फेरि आफै जेल जाने स्थिति छ भनेपछि यो नेपालको राजनीतिको विडम्बना हो भन्नुहोस् न, दुर्दशा हो भने पनि हुन्छ होइन, यस्तो खालको छ। अब यसले यो अब यसलाई मसिनो गरी हेर्ने हो भने तपाईँ युवा पत्रकारहरूले सायद रमाइलो पनि लाग्ला, सायद बिरलै नेताहरू बच्लान् भन्ने जस्तो पनि देखिन्छ नि बाहिर हेर्दा। अब यो अहिले कुनै मान्छेलाई अब तोकेर त नभनौँ, तर बाहिर उठिराखेका पेपरहरूमा आइराखेका अथवा दाबीसहित गरेका कुराहरू हेर्दाखेरि चाहिँ बडो जटिल छ। अब यता प्रचण्ड कमरेडको लजिक सुन्दाखेरि पनि आफ्नो सरकार गिर्नुको मुख्य कारण चाहिँ होइन बेचन झा हो भन्ने कुरा पनि आइरहेछ होइन। त्यो पनि एउटा करप्सन, अब एउटा सुशासनकै पक्षमा कदम चालेको कारणले हो भन्ने कुरा पनि हामी सुनिरहेको छौँ होइन। अरू बाहिर फेरि के देखिन्छ भने सबै नेताहरू यसरी खाछन् भन्ने कुरा आइराखेको छ। तर एउटा रियालिटी के हो भन्दाखेरि नेपालमा चाहिँ एउटा आचार, नेताहरूमा हुनुपर्ने नैतिकता, आचरण होइन, सदाचार जो हो, त्याग, बलिदान, इमान्दारिता, त्यो चाहिँ धेरै कमजोर छ। त्यो चाहिँ हामीले सबै देखेका छौँ र नै अब नेकपा बनेको कारण पनि एउटा त्यही हो। यी सबै कुराहरू छन् होइन। तर फेरि यो बात धेरै निराश भएर हैरान हुनुपर्ने कुरा के छ भने यसलाई चिरेर हामी अगाडि जाने गरी सोच्नुपर्छ। यही कुराहरू नै हो। युवा पिँढीलाई मेरो त आग्रह छ, हेर्नुहोस् है, आफ्नै देशमा बसेर नयाँ नेपाल बनाउने, साँच्चैको एउटा चाहिँ जनताको देश बनाउनेतिर हामीले सोच्नुपर्छ भन्ने हाम्रो त छँदैछ। यही कुरा भयो। अब दुर्गाजीको कुरा आयो, अरूको कुरा आयो, यही सबै यहीसँग वरिपरि जोडिएको केसदेखि चाहिँ फेरि छुट्टै भन्नुपर्ने कुराहरू हाम्रो केही छैन अहिले होइन। त्यहाँ पनि आफ्नै खालका समस्याहरू छन्।